सुकमाया भूपेन्द्रको घर भुन्टीको स्वरूप धारणा गरेर गएर सबैजनालाई झपार्नसम्म झपारेकी छन्। श्रीया र जेरीको पनि सातो गएको छ। अब उनीहरू डराएर कामिसकेका छन्, अचम्म परिरहेका छन् तिनीहरू पनि, कसरी यसरी परिवर्तन भयो भुन्टी भनेर। तर भुन्टी होइन सुकमाया हो भन्ने कुरा भने उनीहरूलाई कुनै हालतमा पत्तो पनि लागेको छैन। भुन्टी जो हो भनेर उनीहरूले डराएका छन्। भुन्टी यस्तो सोझो मान्छे, घर छोडेर गएको मान्छे किन यसरी घरमा आयो, यस्तो बोल्न सक्ने भयो भनेर उनीहरू अचम्म परेका छन्। हो दर्शकबिनहरू, जब भुन्टी मरी भनेर बाहिर हल्ला भइसकेपछि भने श्रीया र जेरी पनि भुवन र टोकलेसँग सँगसँगै जङ्गल चल्लागाडीको जङ्गलमा गएका थिए। त्यसपछि त्यहाँ पनि लास भने टिचिङ हस्पिटल लैसकेपछि भने उनीहरू सबैजना टिचिङ हस्पिटल गएका थिए। तर भुवनले अचानक लासको अनुहार हेर्दा पनि भुन्टी नरहेपछि टोकले र भुवन भने भुन्टी खोज्न पुनः अर्को ठाउँ गएका थिए। तर श्रीया र जेरी घर फर्केका थिए। तर घरमा अचानक भने सिँढीमुनि भने भुन्टी अचानक व्हिलचेयरमा बसेर घुमेर अचानक बसेको देखिसकेपछि श्रीया र जेरीले भुन्टी त यहाँ भनेर भन्दा भुन्टीले म यहाँ नभएर कहाँ जाने त, मेरो घरै यही हो, मेरो घर यही हो, म कहाँ जाने, काम भएर कुनै काम भएर पो म बाहिर गएको थिएँ, मेरो घर त यही हो भनेको दृश्य पनि देख्न सकिन्छ। कसरी घर हुने, तैँले त घर छोडेर गइसकेकी थिइस्, अझ घर भनेर यहीँ आइछ फेरि फर्केर भन्दा भुन्टीले यो मेरो घर हो, ठुला कुरा नगराऊ, म चाहिँ बाहिर जाने होइन, म अब यो घरबाट निस्किने कुरै छैन, यो मेरो श्रीमानको नाममा भएको सम्पत्ति हो, त्यसैले श्रीमानको सम्पत्ति भइसकेपछि मेरो पनि हक लाउँछ, कानुनी हक लाग्छ। जसरी पनि म भूपेन्द्रको श्रीमान भएकाले यो सम्पत्ति सबैको नाम जति मेरो श्रीमान भूपेन्द्रको नाममा छ, जसरी पनि बरु तिमीहरू यो घरबाट जसरी पनि निस्केर गइहाल, कुनै हालतमा यो घर बस्न पाउँदैनौ तिमीहरू। यो जेरी भनाउँदी किन अर्काको घरमा आइछ, न मालिकनीको पछि लागेको भए त हो ठिकै छ भन्नुहुन्थ्यो, मालिकनी यता छ अनि अरूसँग पछि लाएर यो जेठानी भनाउँदीसँग पछि लाएर हुन्छ, यो घर त मेरो हो, श्रीमानको नाममा भएपछि आधा हक मेरो लाग्छ, यो श्रीया हो कि क्रियाको कुनै हक लाग्दैन भनेर विभिन्न तरिकाले बयान दिइरहेकी हुन्छन्। ल श्रीया र जेरी भने अचम्म परेका पनि हुन्छन् दर्शकबिनहरू। हो दर्शकबिनहरू, श्रीयाले भने तेरो घर कसरी भयो, मैले विदेशमा दुःख गरेर कमाएर यत्रो जमाएर पैसा पठाएर भूपेन्द्रले घर किनेको हो, उनले नाम गराएर पो हो, त्यस कारणले जसरी ल्याए पनि जे गरे पनि यो सम्पत्तिको नाम जग्गाको नामसारी सबै मेरो श्रीमान भूपेन्द्रको छ, म भूपेन्द्रको श्रीमती हुँ, त्यस कारणले श्रीमती भएको कारणले मैले जसरी पनि श्रीमानको नामबाट हक आधा पाउनै पर्छ, पाउँछु, कानुनले पनि सपोर्ट गर्छ, अदालतमा जाओस् कि जहाँ भूपेन्द्रलाई व्हिलचेयरमा लगेर घिसार्दै लगेर हुन्छ कि कारमा लिएर गए हुन्छ, जे गरेर लगेर पनि आफ्नो नाम सारी गर्न सक्दैनौ तिमीहरूले, कुनै हालतमा मुद्दा लड्न परे पनि म लड्न तयार छु, भूपेन्द्र मेरो श्रीमान हो, त्यस कारणले भूपेन्द्रको आधा भाग मेरो नाममा पाउने अधिकार हुन्छ, कुनै पनि अरूले पहिला मेरो नाममा नगरिकन अरूलाई कसैले म सहमति नभइकन कुनै हालतमा यो सम्पत्ति अरूको नाममा हुँदै हुँदैन भनेर भुन्टीले भने अब सम्पत्ति नछोड्ने भएकी छन्। हो दर्शकबिनहरू, पहिला भने तपाईँहरूले मलाई यसरी सम्पत्ति खान आएकी हो, भूपेन्द्रलाई स्याहार सुसार गर्दा पनि नाटक गरेकी हो, विभिन्न तरिकाले आरोपहरू चोर्नलाई सम्पत्ति आफ्नो पार्नलाई भन्नुभएको थियो नि। अब मैले यो सम्पत्ति जसो भन्नुभयो त्यसै गर्छु, मलाई अब बकाइदा तरिकाले हक लाग्छ यो सम्पत्तिको, कुनै हालतमा तपाईँहरू रोकेर पनि हुँदैन, कानुनी प्रक्रियाले यो हक लाग्छ भनेको दृश्य पनि देख्न सकिन्छ भने जेरीले।
दिदी, यो केटी पक्कै पनि त्यो बाहिरको नाथासँग लागेकी छ। त्यो नाथा केटाले मच्चाएर यसले पक्कै पनि सम्पत्ति अब आफ्नो नाममा गराएर उता गएर मोज गर्नको लागि यस्तो हरकत गर्न सकेकी हो भन्दा भने भुन्टीले पनि हो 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 सही भनी यो केटीले यो श्रीया हो कि क्रिया भनेर विभिन्न तरिकाले बोलाएकी हुन्छ भुन्टीले। त पापिनीहरू, अब यो घर मेरो हो, कुनै हालतमा तिमीहरू घरबाट निस्क, यदि घर पाउनको लागि जाऊ गाउँ गएर सासू ससुरालाई गएर बिन्ती गरेर यो सम्पत्ति आधा आधा गरिदिनु, अनि आधा आधा गरेपछि त्यसमा जति भाग पर्छ त्यसमा गएर मोज गर तिमीहरू भनेर भुन्टीले विभिन्न तरिकाले थर्काएको दृश्य पनि देख्न सकिन्छ र उनीहरूलाई कुनै हालतमा बोल्न पनि अगाडि बढ्न पनि दिएकी छैनन्। हो दर्शकहरू, भुन्टी अचानक यस्तो आक्रोश भएर देखा परेपछि उनीहरू पनि अचम्म र छक्क परेका छन् र उनीहरू एकदम डराएर थर्काएको पनि दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भुन्टी अचानक यति छिटो कसरी परिवर्तन भई भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। भन्दा पनि वास्तविक कुरा के हो भने सुकमायाले भुन्टीको रूप धारणा गरेकी थिइन्, तर त्यहाँ भने श्रीया र जेरीलाई कुनै हालतमा थाहा छैन। उता भूपेन्द्रलाई पनि त्यहाँ श्रीया र जेरीलाई थर्काइसकेपछि भूपेन्द्र भएको कोठामा गएर बसेका हुन्छन् र दुवैजना हेराहेर गरेका हुन्छन्, तर कुनै हालतमा बोलेका हुँदैनन्। भूपेन्द्रले भने पहिलाका दिनहरू सम्झेका हुन्छन्। विगतमा भुन्टीले बाचा कसमहरू खाइरहेकी थिइन्। बिहे गरेपछि उनले कुनै हालतमा म तपाईँलाई माया गर्न छोड्दिनँ, तपाईँ बरु अरू केटीलाई डुलाउनु, तर म कुनै हालतमा तपाईँको लाई माया गरिरहन्छु, कुनै हालतमा छोड्नेवाला छैन भनेको कुराहरू भने भूपेन्द्रले सम्झिएको हुन्छ र सम्झिँदा सम्झिँदै ऊ भने अचानक बेडबाट गुल्टेको हुन्छ। तर भुन्टीले वास्तै गर्दिनन्। तर भुन्टीले वास्ता नगरेको भएर उसले म यसरी लड्दा पहिला त एकदम स्याहार सुसार गर्छेँ, अहिले त जति लडे पनि तैँले वास्तै गरिनस् भन्दा तपाईँले पहिला मैले तपाईँलाई जति पटक लड्दा पनि मैले उठाएँ, तर तपाईँले त्यहाँभन्दा बढी मलाई लडाउनु भयो। त्यस कारणले मैले कुनै हालतमा अब कुनै हालतमा कसैको स्याहार सुसार गर्दैन, कुनैको अब उठाउँदैन। त्यो जेरी छ त्यही जेरी आएर स्याहार सुसार गर्छ। तपाईँलाई माया गर्ने बोल्ने केटी भनेको त्यही होइन र, त्यसैले स्याहार सुसार गर्छ। अब त्यसैलाई बोलाउनु, त्यसले माया गर्दैन र त्यसले सबै कुरा गर्छ भनेको पनि दृश्य देख्न सकिन्छ। यति भनेपछि भने भूपेन्द्रले अचानक भने पिसाब फेरेको हुन्छ। डराएर अत्याइसकेपछि एकदम धम्क्याइसकेपछि भूपेन्द्रले तँ काम छैन, तँ पापी, तँ यस्तो उता उता थुक्क तँ पापिनी भनेको हुन्छ। र भुन्टीले भने विभिन्न तरिकाले अझै पनि तपाईँको तेरो मुखबाट अझै थुक्क पापिनी भन्ने शब्द अझै हटेको छैन, अझै पनि हटेको छैन। तँ हो पापी, तँ हो यस्तो मान्छे, तँ जस्तो पापीसँग कुनै हालतमा बस्नु छैन। म अब जसरी तिमीहरूले जस्तो शङ्का गरेको थियौ नि, तिमीहरूले सम्पत्ति खान आएको हो, त्यस्तै त्यस्तै गरेर देखाउँछु। जब मैले पहिला माया गर्दा मायाको मलाई भ्यालु दिएनौ, कुनै हालतमा खिल्ली उडायो तेरो फ्यामिलीले भनेर विभिन्न तरिकाले भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भने भुन्टी अचानक यस्तो चेन्ज भएको देखेर भूपेन्द्र पनि छक्क परेका छन् र अचम्म परेका छन्। अचानक यसरी भुन्टीले यस्तो सबै हक अधिकार खोजेकी छन्। पहिला भने कुनै हालतमा यिनी एकदम सोझै र पीडित थिइन्। भुन्टीले भने पहिला मलाई गरिब परिवारको र भाइहरूको योग्यता र मेरो योग्यता तुलना गरेर मलाई लास्टै हेपेका थियौ भनेर भनेकी थिइन् भूपेन्द्रलाई भने उता पनि श्रीया र जेरीलाई यही कुरा भनेकी थिइन्। हो दर्शकवृन्दहरू, मलाई यसरी सम्पत्ति खान भनेर आएको अनि त्यसपछि गरिब परिवारको भनेर तेरो योग्यता यति, मेरो योग्यता यति भनेर विभिन्न तरिकाले भनेका थियौ, यसरी हेपेका थियौ। अब म कुनै हालतमा चुप लाग्ने छैन भनेर भुन्टी भने आवेगमा आएर अब के गरिन् भन्ने अवस्था छ। हो दर्शकवृन्दहरू, भुन्टी श्रीया भने झन्भन्दा कडा र डरलाग्दो बनिरहेको छ। हो दर्शकवृन्दहरू, सुकमायाले भुन्टीको रूप धारण गरेर त्यहाँ भने भूपेन्द्रको घर गएर सबैलाई थर्काएकी छन् र अब सम्पत्ति पनि आधा आधा गर्ने निर्णय गरेकी छन्। अब पक्कै पनि भुन्टीको नाममा सम्पत्ति भूपेन्द्रले आधा गर्नुपर्छ र श्रेयाले भने सोचेको सपना अब चकनाचुर भइसकेको छ। उनीहरूले भने अब हामीले सोचेको सपना जति अब खतम हुने भयो भनेको हुन्छ। र जेरीले भने तपाईले मलाई जसरी पनि भूपेन्द्रसँग बिहा गराइदिनु, त्यसपछि यो सबै सम्पत्ति जसरी पनि मैले तपाईको नाममा गराइदिन्छु भनेर आश्वासन दिएको दृश्य पनि हामीले देखिन्छ। हो दर्शकवृन्दहरू, अब पक्कै पनि श्रेयाले सम्पत्ति आफ्नो हातमा पार्छिन् कि अब भुन्टीले यदि आधा सम्पत्ति आफ्नो नाममा लगेर भूपेन्द्रलाई डिभोर्स दिने निर्णय गरेकी छन् र जसरी पनि अब भूपेन्द्र अब को र भुन्टीको सम्बन्ध विच्छेद हुने सम्भावना छ। अचानक त्यति एकछिन बस्दा पनि सुकमायाले त्यस्तो हरकत गर्दा रहेछन् भन्ने कुरा पनि सबै कुरा थाहा पाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट र अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। शुभ दिन, शुभ पर्व, बाँकी पर सुखमय रहोस्। फेरि फेरि पुनः भेट हुनेछ अर्को एपिसोडमा। धन्यवाद।